नमः शिवाय। पृष्ठेर्यस्य धरित्री जलधरमलक लिङ्गम आकाशमूर्ति नक्षत्रै पुष्पमाला ग्रहगणकुसुमै नेत्रचन्द्रार्कबन्नी कुक्षौ सप्तसमुद्रा भुजगिरिशिखरा सप्तपातालपादौ वेदै चत्वारि वाचा दश दिशवदनं दिव्यलिङ्गं नमामि लोकेश्वर महादेव की। देवर्षि नारदले उपदेश दिनुभयो, पृथ्वीका प्राणीहरूले गर्नुपर्ने कर्म के हो, नागपञ्चमी कसलाई भनिन्छ, श्री पंचमी कसलाई भनिन्छ। अब नागपञ्चमी भनेको घरमा नाग खेतीपाती गरेर बाँकी रहेको नागको अपहरण गरेर नागको चाहिँ परिवारलाई सान्त्वना दिनका निमित्त नागपञ्चमी दिन नाग टाँस्ने, यो ऋषि पंचमी दिन ऋषिहरूको पूजा आराधना गर्ने, अनि श्री पंचमी गएर लक्ष्मीको आराधना गर्ने। जम्मा विवाह पञ्चमी, ऋषि पंचमी, श्री पंचमी, यो चाडा पञ्चमी रहेका छन्। ऋषिहरूलाई नागपञ्चमीबाट चाहिँ ऋषिहरू हरिद्वारबाट आएर हरिद्वार बद्रीबाट आएर हरिद्वारमा आएर मुख नधोइकन बसेर खान्छन्। नागपञ्चमीदेखि जनै पूर्णिमासम्म यज्ञोपवीत लगाएर जनै लगाएपछि अनि फेरि आफ्नो ठाउँमा गरेर यो हरितालिका व्रत गरेर शिवजीले पार्वतीलाई विवाह गरेर कैलाशमा लिएर जानु, ऋषिहरूलाई बोलाएर ऋषिको आराधना गराएर ऋषिहरूले पनि शिवजीको आराधना तत्त्वज्ञान दिएर स्त्रिया चरित्र पुरुषस्य भाग्य दैवो न जानन्ति कुतो मनुष्य, स्त्री जातिले गर्नुपर्ने कर्म ऋषिहरूको पूजा आराधना गरेर नगरिकन आफ्ना घरमा गएको कुन ससुरा हुन्, कोही सासू हुन्, कोही जेठाजु हुन्, कोही श्रीमान हुन्, कुन छोरा हुन्, कुन चाहिँ छोरी हुन्, गर्नुपर्ने कर्तव्य के हो? जसो घरमा चाहिँ कसेर लगाइँदैन, बिहान उठेर सूर्यलाई अर्घ दिँदैन, साँझमा बत्ती बाल्दैन भने त्यो घर मसान बराबर बताएको छ। पृथ्वीमा भएका प्राणीहरूले लक्ष्मी गृहलक्ष्मी बस्नु भनेर 7 दिन नभइकन 7 दिनसम्म पनि योगीहरू नआउने, 7 दिनसम्म चाहिँ हात थापेर कोही योगीहरूको नआउने, 7 दिनमा पाहुना नआउने, अहिले खर्च गरेको घर मैले यो ठुलो घर बनाएँ भनेर बस्छ भने जसको घरमा कसेर लगाइँदैन, जसको घरमा बत्ती बल्दैन, जसको घरमा आएर योगीहरूले हात थापेर सिधादान लिँदैनन्, जो घरमा पाहुना आउँदैन त्यो मसान बराबर हो। त्यसको ज्ञान दिनलाई अत्रि वशिष्ठ, च्यवन, अत्रि, गौतम, भरद्वाज ऋषिहरूलाई सम्मेलन गरेर शिवजीले प्राणी गरेर आमा दिदीबहिनीहरूले गरेका अर्काबारीको फुल टिपेको, नराम्रो बत्ती काटेको, अर्कालाई हेला गरेर गएर पूजा गरेको, आफूले गर्नुपर्ने कर्म के हो त्यो छुटबुट भएको क्षमा पाउनका निमित्त यो ऋषिको चाहिँ पूजा आराधना गरेपछि घर भनेको मन्दिर हो, घरमा बस्ने आमा भनेको पुजारी हो, आउने स्त्री भने देवता हुन्, लिन आएको हुन्, दिन आएको हुन्। यसको सम्पूर्ण ऋषि पञ्चमीको पूजा आराधना नगरिकन त्यो घरमा बस्छ भने त्यो घर मसान बराबर हो भनेर सप्तऋषिलाई बोलाएर आमा दिदीबहिनीले पञ्चमी पूजा लगाएर सप्तऋषिहरूको आराधना गरेर शय्यादान गरेर कन्या कुमारीहरूलाई दान दक्षिणा गरेर देवतालाई हवन गरेर पितृलाई आमान्न दान गरेपछि ऋषि पञ्चमीको सम्पूर्ण यथार्थ ऋषिहरूले बताए अनुसारको कार्य चल्दै आएको।